10 वर्षको उमेरमा बुवा आमाबाट छुटेका हिमाली जिल्ला गोर्खाको दुर्गम छेकमपार्कमा गोठालो बन्न पुगेका भोजपुरका प्रकाश तामाङ झन्डै 33 वर्षपछि भेटिए। वर्षौंपछि भेटिएका प्रकाशलाई नागरिकता दिलाउन आफूले पहल गरेको जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकबाटै सार्वजनिक गरे। गृह सचिव नवनियुक्त मुख्य सचिव एकनारायण अर्याल हुँदै ओलीले यसबारे जिल्ला प्रशासन कार्यालय भोजपुरसम्म निर्देशन दिए। हाल नागरिकता पाइसकेका प्रकाशले भोजपुरबाट काठमाडौँ आएर प्रधानमन्त्री ओलीलाई भेटिसकेका छन्। प्रकाशका बुवा, कान्छी आमा लगायत घर परिवारका सदस्य भेटिएका छन्। पारिवारिक र विविध कारणले नागरिकताविहीन बनेका प्रकाश जस्ता हजारौं नागरिकले नागरिकता पाउन भाइरल हुनुपर्ने र त्यसपछि प्रधानमन्त्रीकै निर्देशन कुर्नुपर्ने हो त भनी प्रश्न उठेको छ। जे होस्, प्रकाशले नागरिकता पाउँदा आम नेपाली खुसी छन्। प्रधानमन्त्री ओलीलाई उनका कार्यकर्ता र समर्थकले नागरिकता दिलाइदिन पहल गरेको भन्दै धन्यवाद दिइरहेका छन्। यो आजको भिडियो सामग्री पनि प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापाको छिमेकी जिल्ला मोरङ पथरी संसरे नगरपालिका 9 मा नागरिकता नपाउँदा थप सकस भोगिरहेकी एकल महिला भिममाया श्रेष्ठमा केन्द्रित छ। जीवनको उत्तरार्धमा आफ्नै उमेर यकिन थाहा छैन, सहाराविहीन जीवन बिताउन विवश छिन् उनी। मोरङ पथरी संसरे नगरपालिका 9 रिगुवामा बस्दै आएकी भिममाया श्रेष्ठले खेपिरहेका दुःखका घेरा यतिमै टुङ्गिँदैनन्। यही देशको नागरिक हुनुको कुनै पनि प्रमाण छैन उनीसँग। करिब 65 वर्षीय भीममायालाई आफ्नो जन्ममितिको हेक्का छैन। पति कुलबहादुरको मृत्यु भइसकेकाले हाल उनी बेसहारा जीवन बिताउन बाध्य छिन्।
हवस्। अब बुढा मरे 5 वर्ष भयो, बत्ती बाल्नु पाएको छैन। म अँध्यारोमा बस्नुभएको छ। के गर्नु, नागरिकता बनाइदिनु मन छन्। बुढाको नागरिकता चाहिँ छैन, फोटोकपी चाहिँ छ। नागरिकता त बनाउनु त मन छ नि, अब कसले अब सकिँदैन, नभएर भोट हाल्नु पाएको छैनन्। ले अब यो बत्तीको समस्या छ। अब हामी पनि अब बोल्नु सकिँदैनन्, अब बोल्नु नसकेपछि के गर्नु अब।
छिमेकी लोकबहादुर कटुवालले बस्नका लागि दिएको 5 धुर क्षेत्रफलमा सानो छाप्रो बनाएर बसेकी छिन्। नागरिकता नहुँदा धेरै दुःख पाइँदो रहेछ। भिममाया भन्छिन्, बिजुली बाल्न पनि नागरिकता खोज्छन्। टुकी बालेर रात उज्यालो पार्छु। गर्मीमा निसासिँदा हावा खान पनि पाइँदैन। हामी जस्ता गरिबको जीवन समस्यै समस्यामा बित्दो रहेछ, उनको गुनासो छ।
अब बुढा मरे 5 वर्ष भयो, बत्ती बाल्नु पाएको छैन। म अँध्यारोमा बस्नुभएको छ। ए भर्खर भर्खरै बनाएको नि, यो साउनतिरै हो बनाएको, नभए त यो सबै झरिगएको थिएँ। अब बस्नु पनि के गर्नु,
सहाराविहीन भएकी भीममायालाई अहिले आफू बसेकै ठेगाना राखेर नागरिकता लिने इच्छा छ। नागरिकता प्राप्त गर्नकै लागि उनी वडा कार्यालयदेखि गाउँपालिकासम्म पुगिन्, तर नियम कानुन अनुसार नमिल्ने भन्दै वडाबाटै सिफारिस भएको छैन। भन्छिन्, मेरो पनि ठाउँमा बोलिदिने मान्छे भएको भए नागरिकता पाउँथे होला। त्यसपछि त अलिकति भए पनि राहतको सास फेर्न सकिन्थ्यो कि। नागरिकता नभएकै कारण भिममाया सार्वजनिक सुरक्षा भत्ताबाट समेत वञ्चित छिन्। उनले अहिलेसम्म भोट हाल्न पनि पाएकी छैनन्। रिगुवामा बसोबास गर्ने गरेका श्रेष्ठ दम्पति गाउँघरमै रोजीमा काम गर्दै आएका थिए। भीममायाका 3 छोरी छन्, तर विवाह गरेर उनीहरू आफ्नै कर्म घरमा गइसकेका छन्। पाको उमेरका कारण शारीरिक रूपमा अशक्त हुँदै गएकी भिममाया अहिले चर्खा काटेर घर खर्च जो गर्दैछिन्।
घाममा नि अब निस्किनु सक्दैन, आफ्नो पशु पालन केही छैन। अनि अब यसै बसी बिहालो एक दुई पैसा भए पनि यसो तरकारी खानुहुन्छ भनेर। अनि अब घाममा कता जानु, बसी बिहालो गर्नु पर्यो घाममा बस्दाखेरि। अनि जाउँ भने नि अब कहाँ जानु काम गर्नु यस्तो घाममा। अनि बस्यो यो 3 किलो, कहिले 4 किलो ल्याउँछु, कहिले 5 किलो ल्याउँछु। अहिले चाहिँ ऊ 5 किलो ल्याएको।
उनी बस्दै आएको सानो झुप्रो घर पनि केही समय अघि छिमेकी र सहयोगीले बनाइदिएका हुन्। उनी आफ्नो जीवनकालमै नागरिकता लिएर सन्तोषले सास फेर्ने चाहनामा छिन्।